भिडियोमा खासै सोचे जस्तो भ्युज पनि आइरहेको छैन। सब्सक्राइबर मेरो छन् लगभग 7000 सब्सक्राइबर छन् होइन, तर कमसेकम भिडियोमा 1000-1500 पनि भ्युज नगएर पनि अलिकति कस्तो कस्तो लागिरहेछ क्या, त्यही भएर पनि हो। अनि अलिकति भ्युज आउन थाल्यो भने चाहिँ म पक्कै खट्थेँ क्या, अरू काम साम छोडेर म यसैलाई नै निरन्तरता दिन्थेँ। काठमाडौँको पनि अब कहिले कहाँ कहिले कहाँ राम्रो राम्रो ठाउँहरू हुन्छन् नि त, त्यस्तो त्यस्तो ठाउँहरूमा म घुम्न जाने यता त्यता गर्ने गरी नै हाल्थेँ। त्यो भ्युज नभएर हो। अब पक्कै पनि भ्युज अलिकति बढ्न थाल्यो भने फेरि म खतरा नेपाल टुर नै हान्थेँ क्या, मलाई त्यस्तो लागेको। म बाइकमा यति च्यालेन्जिङ च्यालेन्जिङ कामहरू गर्थेँ होइन, भ्युजहरू आउन थाल्यो भने म बाइक राइडहरूदेखि लिएर अब जस्तै अफ रोडिङहरू होइन, अनि यस्तो खतरा खतरा केही नपाउने ठाउँमा, यस्तो दुर्गम दुर्गम बाइक जान सक्ने ठाउँमा म सबै ठाउँ जान्थेँ क्या। मलाई चाहिँ त्यो मन छ। अब अलिकति थोरै च्यानल मात्रै, यो युट्युब च्यानल मात्रै ग्रो भयो भने म यस्तो च्यालेन्जिङ काम हानिदिन्छु नि साथीहरू होइन। अनि त्यसको लागि चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्। म यस्तो च्यालेन्जिङ च्यालेन्जिङ कुराहरू गर्छु, यस्तो च्यालेन्जिङ कामहरू एक्सपेक्ट गर्छु, त्यो काम पुरा गर्छु होइन। एकवटा टास्क लिन्छु, त्यो काम पुरा गर्छु। जस्तै नेपालको यस्तो यस्तो ठाउँमा म बाइकमा जान्छु नि, मलाई त्यो मन छ क्या। तर त्यसको लागि चाहिँ अलिकति मलाई यो अब भनौँ न अलिकति च्यानल ग्रो हुनपर्छ, अलिकति तपाईँहरूको साथ सपोर्टको जरुरी छ।
सेयर सब्सक्राइब के भन्छ, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। के जलन अधिकारी भलक।
यहाँबाट पढेर चाहिँ अब निस्कियो। अब म यहाँबाट डाइरेक्ट कलङ्की जान्छु, अन्त बाटोतिर मेरो केही पनि काम छैन र म यो इन्स्टिच्युटबाट चाहिँ बाहिर निस्किसकेँ। अनि आज पनि घाम चाहिँ राम्रै लाग्ला जस्तो छ, जाडो छैन। अब म कताबाट जाने भाउजू आउनु भएको छैन, म कुन बाटो जाने भन्ने चाहिँ दोधारमा छु होइन। त्यसैले अब म यहाँबाट निस्किँदैछु। गाइज ठ्याक्कै चक्रपथबाट म निस्केँ यति बेला होइन, अनि ठ्याक्कै ठिक 9:40 गयो होइन। अब मलाई कलङ्की पुग्नलाई लगभग आज, किनकि कुपन्डोलको बाटो जान्न म यही चक्रपथको बाटो चाहिँ डाइरेक्ट सामाखुसी निस्किन्छु होइन। यहाँबाट ठ्याक्कै यो महाराजगञ्जको त्यो टिचिङ हस्पिटलभन्दा अलि पर त्यसलाई ठ्याक्कै के भन्छ, त्यहाँबाट छिरेर म डाइरेक्ट सामाखुसी निस्किन्छु होइन, अरू बाटो जान्न। अनि त्यही भएर नि आज मलाई कलङ्की पुग्न खासै टाइम चाहिँ लाग्दैन, किनकि यताबाट यो सुनधारा हुँदै जाँदाखेरि चाहिँ धेरै नै जाममा परिन्छ। अब यहाँ पनि लगभग 222 सेकेन्ड भनेको छ, त्यही भएर रिङ रोडको यो जाममा बसिरहन चाहिँ झ्याउ लाग्छ र उताबाट डाइरेक्ट फुत्त छिरेर निस्किन्छु म। अनि आज दिउँसो म बाहिर कहीँ पनि जान्न, दिउँसो चाहिँ अब यताबाट गएर 2-3 लेसनको चाहिँ मैले मिनिङ धेरै कण्ठ गर्नुपर्ने छ। अनि त्यसपछि खाना पहिला गएर खाना खान्छु, त्यसपछि एकछिन हल्का केही होमवर्कहरू गर्नु छ, अनि त्यसपछि अलिकति मेरो भिडियोहरू धेरै नै बाँकी छ, त्यो अलिकति काम गर्छु आज होइन। अब लगभग मेरो आजको दिन यसरी नै बित्नेछ। अब सबै कुरा यताउति मलाई लगभग भोलिको पनि काम आइरहेको थियो, मैले भोलि र पर्सिको काम लिगिनँ, किनकि त्यही हो क्या, पुरानो कामहरू नै पेन्डिङमै छ अनि काम गर्न भ्याइँदैन, त्यही त हो नि होइन। पढाइ भन्यो, पढाइ नभए भयो अहिले राम्रै थियो मलाई। अब पढाइले गर्दाखेरि अलिकति त्यस्तै त्यस्तै नै भइरहेछ साथीहरू होइन। अब बिजोग छ फेरि। अब अहिले अफिस टाइम जाम लाग्न सुरु भयो क्या, यस्तो जाम छ अनि झ्याउ लाग्छ। बनाइनँ मैले यो जामको भिडियो, अब एकैचोटि म यो जाम कटेपछिको बनाउँछु है त। गाइज म चाहिँ फेरि एउटा के छ भने धादिङ जान्न 28 गतेसम्म भनेर बसेको है। अनि जस्तै अब यो अहिले जुन यो प्रदेशको बागमती प्रदेश भनेर चाहिँ अब पहिला आउँथ्यो होइन, अहिले चाहिँ अब यो प्रदेशको चाहिँ जुन यो बाइकहरू छ नि यिनीहरूको डकुमेन्ट चाहिँ मागेको छ क्या अब यातायातमा होइन। अनि ढड्डा अब यिनीहरूको पहिलाको ढड्डाहरू चाहिँ मागेर चाहिँ सबै डिजिटल गर्ने भनेर, डिजिटलाइज गर्ने भनेर चाहिँ मागेको छ। अनि मेरो त्यो डकुमेन्ट चाहिँ मैले बाइक किनेदेखिको लगेर घरमा राखेको, तर कहाँ छ थाहा छैन होइन। अब ल्याइँदैन भन्ने मान्छे पनि डकुमेन्ट खोज्न नै अब कहाँ छ मम्मीलाई पनि थाहा छैन, अब कुन ब्यागमा छ कहाँ छ, छन चाहिँ छ होइन। अनि त्यसकै लागि पनि म घरमा जानुपर्ने भयो। यातायातले भर्खरै नोटिस निकालेको छ होइन, 15 दिनभित्रमा चाहिँ अब यो बागमती प्रदेशको चाहिँ सबै बाइकहरू चाहिँ को डकुमेन्ट चाहिँ यहाँ बुझाउनु होला भनेर अब डिजिटलाइज गर्ने रे सबै होइन। त्यसैको लागि पनि म घर जान्न भनेको जान पर्ला पर्ला जस्तो स्थिति छ।
म गएँ भने यसपालि चाहिँ के गर्छु भने म मेरो बाइकमा चाहिँ जान्न, म बरु गाडीमै जान्छु, गाडीमै आउँछु, किनकि बाइकमा हिँडाइ लास्टै नै खत्तम हुन्छ घर जाँदाखेरि होइन। म लगभग परमेश्वर पर्सि जाने जस्तो कुरा छ, भोलि या पर्सि, पर्सि गयो भने पर्सि म पढेर आएर निस्किन्छु। अनि 14 गते मेरो बिदा पनि छ शिवरात्रि, अनि ठ्याक्क त्यो दिन गएर म 14 गते आउने गरी, ल 13 गते बिहान जाने 14 गते आउने गरी चाहिँ म जान सक्छु घर होइन। तर मेरो फिक्स चाहिँ भइसकेको छैन, अब जान पर्ला पर्ला जस्तो स्थिति चाहिँ छ। अब म जहाँसम्म लाग्छ अहिलेसम्म 50-50 नै राखौँ, अनि त्यसरी चाहिँ जाने हो कि भन्ने चाहिँ भइरहेछ। अब गइयो भने ठिकै छ, अब एक दिन धेरै दिनलाई त होइन, अब त्यही अहिले दिन गयो भोलिपल्ट आयो, त्यही पनि हेरौँ के हुन्छ होइन। अब फिक्स चाहिँ भइसकेको छैन मेरो, अब उस्तै परे म नजान पनि सक्छु। अनि त्यहाँ एउटा बहिनीको पनि बिहे थियो गाउँमा र अनि त्यहाँ पनि अब जानु चाहिँ पर्ने हो। अब त्यही त हो नि, सबैतिर मिलाउँदा मिलाउँदै कहिले के मिल्दैन कहिले के मिल्दैन। र म रिङ रोड निस्किसकेँ है, म ठ्याक्कै त्यो महाराजगञ्जको त्यो पुलिस हस्पिटलको ठ्याक्कै अपोजिटबाट छिरेर यहाँ त म सामाखुसी निस्किसकेँ अहिले। अब यहाँबाट सर कलङ्की जान्छु। अनि आज मैले टोपी नलाएको, कस्तो टाउको चिसो चिसो बनाइरहेको छ। टोपी गोजीमा चाहिँ मेरो छ गोजीमा चाहिँ मैले लाउन बिर्सेछु क्या, हतारमा हिँडेको जस्तै हुन्छ। सो त्यही नै हो साथीहरू, अब अरू के हो, अब यता लास्टै नै धुलो छ है यस्तो। अब म फेरि तपाईँहरूलाई यस्तो नै भइरहेछ क्या, म बाहिर त्यसरी अलिकति जान पाएको ठाउँमा, जान परेको ठाउँमा कामले गएको हुन्छु, कामले गर्दाखेरि मैले यो भ्लग नै गर्न पाएको हुन्न होइन। अब भ्लग नै गर्ने उद्देश्यले हिँडेको हुन्न म, तपाईँहरूलाई मैले अब अनेस्टली कुरा गर्नु पर्दाखेरि होइन। जस्तै भ्लग नै बनाउन चाहिँ म आज यहाँ जान्छु भनेर प्रि प्लानिङ गरेर हिँडेको भए चाहिँ बवालै मजा हुन्थ्यो होइन। अनि जस्तै भ्लगहरू गर्नलाई पनि ओ अब ठ्याक्कै यहाँबाट यहाँ जान्छु अनि यो कन्सेप्टले तयार गर्छु होइन, यो स्क्रिप्टेडबाट यो गर्छु यो गर्छु सबै कुरा हुन्थ्यो नि त, त्यस्तो केही नै हुँदैन। अनि त्यही भएर ऱ्यान्डम म चाहिँ अब ऱ्यान्डम जे आइपर्छ त्यही नै, अब जहाँ जान पर्छ त्यही नै यसो हल्का अलिअलि नै हिँडिरहेको भएर मैले भ्लगमा चाहिँ अलिकति त्यस्तो खतरा कन्टेन्ट ल्याउन नसकेको या नपाएको हो होइन। अब यहाँ पनि त्यही नै थियो, धेरै दिन भएको थियो भिडियो नहालेको, अब 10 दिनमा हिजो हालिदियो एउटा अपलोड गरियो, अब आजलाई पनि एउटा त हाल्न पर्यो। अनि के हाल्ने भन्दाखेरि फेरि यस्तो नै भइरहेको क्या, वास्तवमै अनेस्टली कुरा गर्न पर्दाखेरि ढाँटेर छलेर काम छैन। भिडियोमा खासै सोचे जस्तो भ्युज पनि आइरहेको छैन। सब्सक्राइबर मेरो छन् लगभग 7000 सब्सक्राइबर छन् होइन, तर कमसेकम भिडियोमा 1000-1500 पनि भ्युज नगएर पनि अलिकति कस्तो कस्तो लागिरहेछ क्या, त्यही भएर पनि हो। अनि अलिकति भ्युज आउन थाल्यो भने चाहिँ म पक्कै खट्थेँ क्या, अरू काम साम छोडेर म यसैलाई नै निरन्तरता दिन्थेँ। काठमाडौँको पनि अब कहिले कहाँ कहिले कहाँ राम्रो राम्रो ठाउँहरू हुन्छन् नि त, त्यस्तो त्यस्तो ठाउँहरूमा म घुम्न जाने यता त्यता गर्ने गरी नै हाल्थेँ। ठ्याक्कै जाम पऱ्यो त्यो भ्युज नभएर हो। अब पक्कै पनि भ्युज अलिकति बढ्न थाल्यो भने फेरि म खतरा म नेपाल टुर नै हान्थेँ क्या, मलाई त्यस्तो लागेको। म बाइकमा यति च्यालेन्जिङ च्यालेन्जिङ कामहरू गर्थेँ होइन, भ्युजहरू आउन थाल्यो भने म बाइक राइडहरूदेखि लिएर अब जस्तै अफ रोडिङहरू होइन, अनि यस्तो खतरा खतरा केही नपाउने ठाउँमा यस्तो दुर्गम दुर्गम बाइक जान सक्ने ठाउँमा म सबै ठाउँ जान्थेँ क्या, मलाई चाहिँ त्यो मन छ। अब अलिकति थोरै च्यानल मात्रै, यो युट्युब च्यानल मात्रै ग्रो भयो भने म यस्तो च्यालेन्जिङ काम हानिदिन्छु नि साथीहरू होइन। अनि त्यसको लागि चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्। म यस्तो च्यालेन्जिङ च्यालेन्जिङ कुराहरू गर्छु, यस्तो च्यालेन्जिङ कामहरू स्टार्ट गर्छु, त्यो काम पुरा गर्छु होइन, एकवटा टास्क लिन्छु त्यो काम पुरा गर्छु। जस्तै नेपालको यस्तो यस्तो ठाउँमा म बाइकमा जान्छु नि, मलाई त्यो मन छ क्या। तर त्यसको लागि चाहिँ अलिकति मलाई यो अब भनौँ न अलिकति च्यानल ग्रो हुनपर्छ, अलिकति तपाईँहरूको साथ सपोर्टको जरुरी छ। तपाईँहरूले अलिकति मलाई माया गरिदिनु भयो भने डेफिनेटली पक्कै तपाईँहरूले केही न केही चाहिँ नयाँपन देख्न पाउनुहुन्छ, त्यति चाहिँ म दाबी गरेरै भन्न सक्छु क्या। अब यस्तो खतरा खतरा ठाउँमा गएर यस्तो च्यालेन्जिङ च्यालेन्जिङ कामहरू मलाई पुरा गर्नु मन छ क्या। तर अलिकति च्यानलमा केही भ्युजहरू अलिकति बढी आउन थाल्यो, अलिकति ग्रो हुन थाल्यो भने म यस्तो काम गर्छु कि पक्कै पनि मेरा जति पनि भिडियोहरू हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म निराशा बनाउँदिनँ, कसम म यो चाहिँ दाबी गरेरै भन्न सक्छु होइन। अब यस्तै छ साथीहरू, म बालाजु लगभग माछा पोखरी आइपुगेँ यति बेला, नयाँ बस पार्क कटेँ। गाइज र म कलङ्की आइपुगेँ ठ्याक्कै है। अनि यो रिङ रोडको बाटो चाहिँ अति बढी नै धुलो छ क्या, त्यही भएर पनि यो बाटो चाहिँ यति हिँड्न मन लाग्दैन।
तर फेरि जाम चाहिँ पर्दैन है, यो अफिस टाइममा पनि यो बाटो चाहिँ फिटिक्कै जाम पर्दैन, चाँडै नै हुन्छ आउँदा। आज म यता कलङ्की चोकतिर अलमल गर्दिनँ, सिधै रुममा जान्छु। अलिकति भोक पनि लागिरहेको छ, आज बिहान म चिया पनि नखाइकन गएको भन्दा पनि यस्तो सँगै कुपन्डोल गएर भाउजू र म सँगै जाँदाखेरि अनि कुपन्डोल गएर चियाहरू खाएर निस्किन्थ्यो। आज अब रुमबाट डाइरेक्ट निस्केँ, त्यही भएर पनि केही पनि खानै मन लागेन बिहानमा। अनि अब रुम जान्छु, त्यसपछि पहिला खाना खान्छु फर्स्ट अफ अल, त्यसपछि बल्ल अरू कुराहरू हुन्छ। अब यस्तै नै छ, के गर्नु होइन। खाना पनि लगभग अब बहिनीले पकाएर खाएर गएको खाना चिसो भइसकेको हुन्छ यति बेलासम्म, तर केही छैन, तताएर भने नि खाना त परिहाल्यो। के गर्छन् यार, कताबाट आउँछन् यार भन्ने सो त्यही हो साथीहरू होइन। अनि अब रुम पनि आइपुग्यो, अब अरू त के बोल्ने हो र, खासै नयाँ ठाउँ पनि होइन, तपाईँहरूले देखिराखेको ठाउँ हो। अनि एउटै रूपमा अब सधैँ भिडियो पनि बनाइरहन, अब म सितिमिति क्लास गएको भिडियो नै हाल्दिनँ क्या, अब यो अरू केही कन्टेन्ट नै अन्त कहीँ जान पाइएन भने मात्रै हाल्ने हो होइन, नत्र मलाई त्यस्तो खासै हालिरहन्न थिएँ म। हो त्यही हो, तपाईँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला होइन। अनि भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु होला, च्यानलमा सब्सक्राइब गर्न पनि नभुल्नु होला। तपाईँहरूले अलिकति सब्सक्राइब गर्नुभयो भने पनि मलाई धेरै नै खुसी हुन्छ होइन। अनि त्यही त हो नि, तपाईँहरूको साथ सपोर्टहरू चाहिन्छ मलाई सधैँभरि नै। अब म ठ्याक्कै रुम पनि आइपुग्न लागेँ। अब आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउँछु होइन। ल साथीहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला होइन, लाइक गर्नुहोला सबै भिडियोहरूमा। अनि म पक्कै तपाईँहरूको मनमा त्यो अल्छीपना जाग्ने खालको भिडियो बनाउँदिनँ, सकेसम्म म राम्रै गर्ने कोसिस गर्दछु। आज दिउँसो अलिकति वेदर चाहिँ उग्रिन्छ उग्रिन्छ पनि जस्तो छ। हिजो चाहिँ राम्रो उग्रेको थियो, उग्रेर अलिकति हिमालतिर मजाले भ्यूहरू देखिने भए बबालै मजा हुन्थ्यो होइन साथीहरू। अन्त साथीहरू म रुममा आइपुगेँ। आजको भिडियोबाट चाहिँ म बिदा लिन्छु। Thank you so much, love you all. सबै मेरा दर्शक श्रोताहरूमा धेरै धेरै मिठो सम्झना छ, आफ्नो ख्याल गर्नुहोला है त साथीहरू। See you soon, चाँडै नै हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ म यो भिडियोबाट बिदा लिन्छु है त। Thank you so much.